ल हेलो नमस्ते सबैजनालाई स्वागत छ बीएम फ्यामिली भाइब्समा। म कानीको तर्फबाट धेरै धेरै माया हजुरहरूलाई, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा राखेको छु। आज चाहिँ मैले चिकन ललीपप है, यो चिकनको विङ्स सानसानो पाराले है, अनि यो के भन्छ लसुनको अचार, अनि आज चाहिँ मैले थुक्पा लिएको छु तातो तातो है त। अनि त्यसपछि यसभित्र चाहिँ टिमुरको अचार छ, टिमुर हालेर खानु मजा आउँछ नि त। ल अब चाहिँ खाएँ ल मैले। यसमा चाहिँ टिमुरको अचार छ क्या, टिमुरको अचार छ है, लिएर आएको, मिठो हुन्छ नि त यसमा थुक्पामा चाहिँ स्पेसली। खोर्सानी पनि आउनु खोज्छ, जहाँ पनि खोर्सानी हुन्छ मेरो चाहिँ फेरि है। यो चाहिँ अलिकति मात्र लगाएँ ल मैले। चाहिँ ल्यात्तार पातर भएर यहाँनिर अचार मुछेको थिएँ कि हातले, यसमा यसो गरेर राखौँ न भनेर यहाँ चरप चरप चोपेर खाने भनेर क्रन्ची टाइपको बनाएको छु मैले यहाँ उफ्रे क्या, त्यही भएर यहीँ होस् है यो। ल आज चाहिँ मैले थुक्पा चाहिँ यस्तो दामी बनाएको छु, यस्तो है, चुवाक छ है चुवाक। ला सुप पोख्यो नि, पोख्यो सुप मेरो। ल म चाहिँ यसमा फेरि लेमन हालेको बहुत अच्छा लाग्छ क्या मलाई चाहिँ। यो चाहिँ यता फाल्टो छुट्याउँ ल यता। सुकुटी हालेर बनाएको छु ल मैले चाहिँ सुप, सिकुटी छ नि, सुप सबै उछिट्यो क्या, नकल पारेर पुस्नु पऱ्यो नि हल्का फुल्का त होइन, नकल नपारिकन उपाय छैन। फेरि सुकुटी होइन, आलु अनि गेडागुडी अलिकति मात्र हालेछ। टिमुर भक्कु हालिदिनु पऱ्यो। अचार त सोलिड भएको रहेछ हौ यो अचार त, कस्तो मिठो क्या, मैले आफै बनाएको चाहिँ होइन यो। पहिला यो यसको खान्छु ल म, यो चाहिँ मैले आफै बनाएको ल ललिपप, चिकन ललिपप।
मिस्का चाहिँ बस्नु खोजिरहेको थियो कि नराखे क्या, बस्नु चाहिँ पुरा खोज्छ। बेन्सन चाहिँ त्यस्तो साह्रो इन्ट्रेस्ट गर्दैन, मिस्का चाहिँ पुरा बस्नु खोज्छ क्या। अलिकति सर्क्यो सुकुटी हेर्नु न, मेरो जेठो दिदीले ल्याइदिनु भएको यो त सुकुटी चाहिँ क्या अस्ति आउँदा। एकजना के नाम गर्नुभएको उहाँले मलाई सोध्दै हुनुहुन्थ्यो, यो चिकन ललिपप चाहिँ फ्रोजनको युज गर्नुहुन्छ कि फ्रेस मिटै भन्नुभएको छ। मेरो चाहिँ यो फ्रेस मिटै हो है, ल्याउनु चाहिँ ल्याउँछु म, फ्रोजन गरेर राख्छु कोही कोही बेलामा चाहिँ, तर प्रायः म फ्रेस मिटै युज गर्छु, फ्रोजन त्यति साह्रो युज गर्दिनँ क्या। पोर्कको मासु चाहिँ फ्रोजनै युज गर्छु म प्रायः, फ्रोजनै युज गर्दिनँ त्यति साह्रो। यो चिकन चाहिँ फ्रेसै युज गर्छु मैले चाहिँ। बच्चाहरूलाई चाहिँ फ्रोजन गरेर राखिदिन्छु। पर्को चाहिँ म प्रायः फ्रोजनै युज गर्छु, किनभने पुरा पर्को चाहिँ सर्टेज भइरहन्छ क्या अचेल खोइ। जुम गरेर राख्दाखेरि सिगान सिगान सबै देख्ला होइन, त्यो भएर फुच्दै खाएको क्या। तातो खाएपछि हल्का स्याकस्याक र सुक्सु हुन्छ हौ मलाई चाहिँ।
कस्तो मिठो हो थुक्पा त, आज धेरै पछि खाएको मैले यो। फेरि थुक्पा चाहिँ अलिक चिसो चिसो मौसम छ भने मात्रै खानु मन लाग्छ, सबैलाई हो त्यो त है। नत्र त्यस्तो गर्मी भएको बेलामा चाहिँ पुरै खानु मन लाग्दैन हौ। यस्तो थुक्पा मोमो चाहिँ जतिखेर पनि रुच्छ, थुक्पा चाहिँ अलिक पानी पर्ने जस्तो टाइपको हुन्छ वेदर, त्यस्तो भयो भने चाहिँ खानु मन लाग्छ क्या। अलिक वेदर त्यस्तो भएपछि क्या, जस्तो गर्मीमा चिसो बियर, अनि विन्टर टाइममा चाहिँ हुस्की है, तातो पानीमा, अनि यस्तो सितान कम्ती खाइँदैन होला त है। बियर चाहिँ बरु त्यस्तो खानु सक्दिनँ हौ म, एउटा एउटा खाने बित्तिकै कस्तो हुन्छ क्या। त्यस्तो लाग्ने भनेर लाग्दैन बियरले त। अब त्यो हाड खानेलाई झन् के लाग्नु, त्यस्तो नाथे त्यो फिलिल्ल परेको है। भन्नु खोजेको चाहिँ डुमडुमी हुन्छ क्या पेट मेरो, भात खाने ठाउँै हुँदैन पछि। यसमा कम्ती हाल्दैछु मैले पिरो, तर पनि धेरै पिरो खाने भएन बानी भएर ल। कम्ती मिठो भएन हौ। मेरो बेलुकाको है यो चाहिँ। बिहान चाहिँ मलाई यो प्याज खाँदिनँ कि, मान्छेले कस्तो बोल्नुपर्छ है, ठस्स गनाउँछ, त्यही भएर प्याजको बास्ना छ नि मान्छे भाग्छ। कोही बेला त छेउमै आएर गफ गर्ने हुन्छ नि त, हो त्यस्तो भयो भने चाहिँ साह्रो पर्छ ठस ठसी प्याज गर्न। मलाई पनि आफू पनि खान त खान्छु यो, तर बेलुका बेलुका सुत्ने टाइममा है कुनै मान्छे बोलेर प्याज धनियाँ गनाउने हुन्छ नि, मुखको स्मेल क्या टक्क मन पर्दैन मलाई पनि, त्यस्तै सोध्छु, त्यही भएर खाँदिनँ म बिहान। यस्तो प्याज काटेर यस्तो सुपहरूमा चाहिँ मन पर्दैन, यसरी टोक्नु चाहिँ मनपर्छ हौ। च्वाक भएछ, यस्तो मिठो भएछ कि मेरो हातको थुक्पा खानु भएर भने मोमो खानु भने बेहोस हुन्छ, बेहोस मान्छे। कसैलाई खानु मन छ भने चाहिँ भेटेर खुवाउँछु नि है हजुरहरूलाई। तर प्राय मेरो हातको थुक्पा मोमो चाहिँ अब म आफै फुर्केको त होइन, अरूले भन्नुपर्ने हो, तर प्राय हुन्छ नि एकदमै त्यो हुनु त अब पहिलादेखिको बनाएर हो कि अथवा एकछिनै म ढ्याउ गरिहाल्छु ल, मजाले बनाउँछु क्या थुक्पा। तर फेरि प्लेन हुन्छ है, यसमा अदुवा र लसुन बाहेक केही पनि छैन ल। रातो खोर्सानी चाहिँ लगाएको छु, तिनवटा हो कि चारवटा चाहिँ सुकेको खोर्सानी क्या, त्यस्तो चाहिँ लगाएको छु, नत्र त दामी भएछ हौ, दामी भएछ हौ भने मेरो चाहिँ ठिकै भएछ हौ बानी क्या। मैले पकाउँदा मात्रै होइन कि अरूले पकाएको दिँदाखेरि पनि दामी भएछ वाउ भन्ने बानी थाहा। च्वाङ भएछ अनि खाइदिउँ हौ, माथि पनि छ। नानीहरूलाई चाहिँ छुट्टा राख्दैन क्या, मिस गरेर बेन्छ ल, उनीहरूले पनि फेरि जोड त पड्काउँछ नि। कस्तो अहिलेसम्म तातो हौ, छ्या पक्का खाएको जिब्रै उयो भयो। खुट्टा तेर्साउनु मलाई, खुट्टा तेर्साएर गफ लडाम भनेको है, खुट्टा निदाए जस्तो भयो मेरो, पल्टी कसेर न खुट्टा निदाउँछ हौ मेरो, किन धेरै खाएर होला है, धेरै खाएर हो कि के हो खै, खुट्टा निदाउँछ बेसको न। यसरी पल्टी कस्यो भने चाहिँ मलाई एक दुईजनाले इष्टमित्रहरूले सी फुडको मुकबाङ गर्नु न भन्नुभएको छ। मलाई चाहिँ सी फुड चाहिँ अब खोइ कुनै त है, अब त्यो माइन्ड नगर्नु फेरि खानेहरू होइन, सबैलाई मन पराउनु पर्छ र मन पराउनु पर्छ भन्ने पनि छैन र छि भन्ने अधिकार पनि छैन है खानेकुरालाई। तर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ कस्तो कस्तो लाग्छ है, अब कस्तो कस्तो भनेपछि बुझ्नु हजुरहरूले। एक दिन भएछ भने मन बाँधेर मलाई त्यो के भन्छ उयो चाहिँ खानु मन लाग्छ क्या, के भन्छ त्यसलाई, क्र्याब भन्छ कि के भन्छ हो त्यस्तै, त्यो चाहिँ ट्राई गर्नु मन छ मलाई त्यो चाहिँ है। तर ड्राईमा त्यो झोलवाला मान्छेले त्यो देख्छु है मैले कोरियन फुडहरूमा मान्छेहरूले चाउचाउमा नुडल्सहरूमा यस्तो चोप्दै खाएको सुपवाला, त्यस्तो चाहिँ नो, एकदम ड्राई क्या, जस्तो कि यस्तो टाइपको, त्यस्तो भयो भने चाहिँ खान सक्छु क्या। एकचोटि खाने नै भनेर आँट गर्छु भनेर ल्याएको हो। गुरुङ सर पनि हुनुहुन्थ्यो त्यो टाइममा। मलाई लाग्छ लास्ट इयरको फेस्टिभल दसैँमा होला जस्तो लाग्यो, एकछिन मलाई ढ्याउ आयो फेस्टिभलमा जस्तो लाग्छ है। अनि त्यो टाइममा हामी चाहिँ दार्जिलिङ कता कता गएको थियौँ नि राखेर आउँदाखेरि त फ्रिज त पुरै गनाउने सिनो भएछ, मतलब त्यो कनेक्सन छुटेर। त्यो पहिलाकै भिडियोमा हामीले भनिसक्यौँ गएको कुरा कति कोटाइराख्नु है, कोटाउनु पनि हुँदैन, जति गु कोटायो त्यति गनाउँछ भन्छ, नकोटाउँ हौ है। के के छ हौ यता? के मिठो भएको छ यो त। अहिले फोक्का मामसँग खान्छु म अलिकति यो अचार क्या, मलाई फोक्का मामसँग पुरा मनपर्छ हौ यस्तो खालको अचार। के भएको होला मलाई, सन्चो नभएर हो कि सन्चो भएर हो पनि, देख्यो कि देखेन है। हात धोएर आउँछु अनि गफ लडाउँ ल एकछिन, तपाईँहरू कतै नजाने, एकैछिनै म हात धोएर आइहालेँ ल, अलिकति गफ त लडाउँ न। ल किन फाल्ने होइन, यस्तो मेहनत गरेर बनाएको चिज। यसो म हात धोएर आइहालेँ ल, गफ लडाउनु आएँ एकछिन। अनि त्यसपछि भन्दै है आजको यो मेरो मुकबाङ भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु नबिर्सिदिनु होला भन्ने चाहिँ म एकछिनमा बिर्सिन्छु भनेर पहिले यो चाहिँ भनिहालेको क्या, किनभने बिर्सिन्छु नि त बोल्दा बोल्दै। अनि त्यो भएकोले चाहिँ पहिल्यै भनेपछि ढुक्कै हुन्छ नि त होइन, एटलिस्ट रेकर्ड त भइराखेको हुन्छ नि त। अनि त्यही हो, आज मिठो प्रकारले खाएँ, निकै दिन बादमा थुक्पा खानु पाउँदा नि थुक्पा पनि आनन्द महसुस, मेरो पेट पनि हाँस्यो होला, भित्रको हड्डी हड्डी नसा नसा है। अनि त्यसपछि मैले पानी ल्याउनु बिर्सेछु। अनि त्यसपछि अब त्यही हो है, अब बच्चाहरूलाई पनि धेरै अब कतिजनाले खोज्नु भएको छ, ल्याउनुहोस् न ल्याउनुहोस् काइँली बहिनी बेन्चन मिस्कालाई ल्याउनुहोस् न भनेर छ। मैले चाहिँ उनीहरूलाई अहिले यो भिडियोहरूमा, यो मुकबाङ भिडियोहरूमा चाहिँ त्यति साह्रो फोकस नगरी एकछिनमा पानी उहाँ रहेछ, पानी हालेँ मैले, कति चकचक गर्छु है म, माइन्ड नगर्नु ल। म अचेल फुस कट्ने भएको छु क्या, के भएको के भएको के हुन गएको होला हौ मलाई यस्तो, के पो रोग लाग्नु आँट्यो यस्तो। अनि त्यसपछि उनीहरूको पढाइमा चाहिँ डिस्टर्ब नहोस् होइन, अब किनभने पेन्सन पनि अब अलिकति पहिलाको भन्दा अलिकति बुझ्ने पनि भइसकेको छ, बढी फोकस नगरेको। विकली ल्याउनु त ल्याउँछु मैले कहिलेकाहीँ, तर त्यो टाइममा चाहिँ उनीहरूलाई लिएर आउँछु भन्ने मैले चाहिँ सोचेको छु। अनि बेन्चन चाहिँ अलिकति आउनु पनि खोज्दैन क्या भिडियोमा चाहिँ, यस्तो मुकबाङ भिडियोहरू। उता मिस्कान चाहिँ अब फतोरी छ नि त, म जस्तै पत्ता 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 बोल्नु मन पराउँछ नि त उसले उसलाई चाहिँ आउनु खोज्छ, तर मैले उसलाई पनि नल्याएको के, खाँदाखेरि पुरा डिस्टर्ब हुन्छ नि त। अब आरामले रिल्याक्स तरिकाले खाइन्छ आफू भन्ने चाहिँ उनीहरूलाई गरिराख्नुहुन्छ। बरु पहिला अलरेडी उनीहरूलाई खुवाइसकेपछि ढुक्कले आनन्दले रिल्याक्स तरिकाले आफ्नो अन्त तन्काइ तन्काइ त अब खाइयो अनि रिल्याक्स पनि भयो नि त। उनीहरू हुँदाखेरि कस्तो हुन्छ भने एक त अब युट्युबले होइन हाम्रो अब टर्न अफै गरिदिन्छ, अब कमेन्ट सेक्सन पनि अफ भइदिन्छ, अनि त्यो पनि हो। अनि प्लस अनि अब केटाकेटी नै छ, अनि त्यो भएकोले हात धोएर आएर पनि के चाटिहालेछु हौ। मेरो चाहिँ कतै देख्यो ओर्यो केही देख्यो भने चाटिहाल्ने बानी छ है। हजुरहरूको को कसको छ यस्तो बानी? केही देख्यो ओर्यो भने मतलब फेरि त्यस्तो गुसुको डल्ला सल्ला होइन है, त्यस्तो क्या खानेकुराको वरिपरि चाख्नु मन लागिहाल्ने फर्स्ट सुरुमा, तर त्यो बानी चाहिँ एकदम नराम्रो अरे। मेरो जेठी दिदी, मेरो सबैभन्दा मेरो जेठी दिदीले भन्नुहुन्थ्यो अस्तिको पालिमा हामी जाँदाखेरि, तेरो बानी चाहिँ सबै राम्रो छ काइली, तर एउटा बानी चाहिँ सुधार है भन्नुभएको छ। अनि के बानी भनेर मैले भन्दाखेरि यसरी यो पहिला पहिला चाख्ने होइन, अनि त्यसपछि मेरो चाहिँ फेरि कस्तो अब नराम्रै भनौँ न होइन, राम्रो त के भन्नु, नराम्रै बानी हो त्यो, यस्तो खालको छ क्या। मतलब पहिल्यै अलिअलि छुसु छुसु खाएर पेट ढुस्स हुन्छ नि अब जस्तो पाहुनापात जाँदा पनि, तर फेरि अब जो पाइ त्योकोमा चाहिँ सक्दैन है, मनले खाएको आफ्नो ठानेको हुन्छ नि त अब मनमा पनि। उहाँहरूकोमा चाहिँ म हमेसा त्यस्तै चाख्छु क्या, यो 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 चाख्छु, बलमा काचाङ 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 खाइराखेको हुन्छु। अनि समग्र अब सबैलाई माम पस्किन्छ नि त, पस्केको टाइममा हेरेर चाहिँ मलाई चाहिँ कम्ती है भन्ने बानी छ क्या मेरो, किनभने अलरेडी मैले काचाकुचु काचाकुचु खाएर ढुस्स भइसकेको हुन्छ मलाई अलरेडी। अनि मेरो दिदीले चाहिँ भन्थ्यो तैँले के खाइस् र तँलाई कम्ती भन्नुहुन्छ क्या मेरो दिदीले, जेठी दिदीले चाहिँ। अनि मैले अघि नै मासु चाखेँ, कुनै के के चाखेँ भनेर त्यस्तो एकदम नराम्रो बानी हो तेरो, त्यो बानी चाहिँ सुधार्नु, पछि आफ्नो बच्चाहरूले पनि त्यही सिक्दै जान्छ भोलि पर्सि होइन। अब के भन्छ अर्काको घर जाने उयो हो छोरी चेली भनेको त भोलिको दिनमा गएर त्यही घरमा गएर चाहिँ त्यसरी चाख्ने ओर्ने बानी तेरै बानी सिको ल्यायो भने नराम्रो हुन्छ भन्ने टाइपको उहाँले एकदम राम्रो मलाई एडभाइस गर्नुभयो, सल्युसन दिनुभयो, सजेस्ट गरिदिनु भयो भनौँ न, अब सम्झाउनु भयो मलाई एकदमै राम्रो। कति प्रायः नबुझेको कुराहरू त अब होइन आफूभन्दा ठुलो मान्छेले भनिदिँदा कुनै कुनै कुराहरू चाहिँ त्यस्तै खिल्ली उडाएर अब सकिन्छ भने कुनै कुनै चाहिँ चस्सा लाग्छ कि हो कि क्या हो भन्ने टाइपको क्या मलाई चाहिँ कुनै कुनै चाहिँ प्रायः त हाई ही गरेर उनीहरू उडाइदिन्छु, तर राम्रो कुराहरू पनि कति कति कुराहरू त अब होइन दिमागमा लिन्छु, नलिने होइन, तर चाहिँ कति कुराहरू चाहिँ लिन्छु लिन्छु भन्दाखेरि पनि त्यत्तिकै हराएर जान्छ क्या मबाट चाहिँ। तर सिक्ने अब मान्छे हो होइन, सिक्नु परिहाल्छ नि। अब सबै जानेर बुझेर प्राप्त भएर त को नै आएको हुन्छ 100% नै होइन, सबैले बुझ्ने हो, अरूको देखेर बुझ्ने हो, त्यही हो। म पनि सिक्दैछु सबै कुरा। पहिला खानु जान्दैन थिएँ, पहिला गर्थेँ भने अहिले मैले यो गरेपछि भित्र हुले ठेलेर होइन भातले नै, अनि अब जे कुरा पनि सिक्ने त रहेछ नि होइन। त्यो भएकोले चाहिँ अहिले चाहिँ मेरो जिब्रो निक्लिँदैन। कुनै कुनै कसै कसैले अब जिब्रो पहिला त भएर यस्तो पनि छुँदो रहेछ क्या। मैले पहिला पहिला पुरानो पुरानो भिडियोहरू कुनै कुनै मैले हेर्छु कुनै टाइममा जिब्रो त आम्मामामामा अनि पारी भित्ता नै पुग्दो रहेछ मेरो है। त्यो पनि हो, जे होस् अब त्यही हो, अब गफ जति लडाए पनि है सकिने होइन। म काइली दिदीको त्यही हो। हजुरहरूलाई आजको यो मेरो मुकबाङ भिडियो चाहिँ राम्रो लागेमा कमेन्ट गरिदिनु होला, नराम्रो लागेमा पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। राम्रो नराम्रो खुवाइ राम्रो छ या छैन, कस्तो आएको छ के आएको छ भन्ने कुराहरू चाहिँ पक्कै पनि हजुरहरूले मलाई भनिदिनु होला भन्दै आजको यो मेरो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। बाई बाई, थाउजेन्ड लभ, उडी उडी चुप्पाङ है त। Thank you पनि दिन्छ र यो चाहिँ सेक्सी लभ है त सबैजनालाई त मेरो तर्फबाट। ल ल अब उठेको अब के गर्नु है, उठ्ने बित्तिकै तुरुक्क मुत्नु परिहाल्यो माथि गएर। यो अचार चाहिँ फ्याल्दिनँ है, म अर्कोमा सिफ्ट गर्छु क्या। यो चाहिँ फेरि बोकेर लिएर गएपछि फ्याल्नुलाई खाएको खाकी बुढाको कमाइ खाएर भन्ला नि फेरि मलाई नभन्नु नि त्यस्तो है। गएको अब म त।